झन्डै हुटतिर।
मोनोलिथिक है, मोनोलिथिक।
यही बाइक लिएर जाने हो गाइस म आज कलेज। फर्स्ट टाइम लग्न लागेको हो। लगाइसक्यो गेट। झन्डै हुटतिर। जय श्री राम, जय Hanuman. So hi guys, welcome to my channel. आज खासै केही विशेष होइन, a day in my life जस्तै भनौँ न। बिहान कलेज जान्छु, अनि त्यसपछि मेरो आफ्नै एउटा बिजनेस पनि छ, भन्नाले साथी र म मिलेर गरेको। बिहान चाहिँ कलेज जान्छु, दिउँसो चाहिँ त्यसकै केही काम छ भने हेर्छु, नभए यस्तै अलिअलि कन्टेन्ट क्रिएसनतिर इन्ट्रेस्ट छ होइन, त्यही हो मैले गर्ने चाहिँ। अनि आज चाहिँ फर्स्ट टाइम हो मैले बाइक लिएर हिँडेको कलेज चाहिँ। नभए म गाडीमै जान्थेँ, नभए साथीहरूसँग जान्थेँ कहिलेकाहीँ। भित्रको बाटो जानु पर्ला, ढिला भइसक्यो। 6:45मा क्लास हो, 50 यही भइसक्यो जस्तो छ। ढिला भयो यार। ए अनि आज मैले यो माइक के अर्कै यता राइट साइडपट्टि एडजस्ट गरेको छु हेलमेटमा। त्यो अगाडि नै मुख अगाडि राख्दाखेरि चाहिँ कस्तो वियर्ड साउन्ड आइरहेको थियो कि। म आज ब्याग पनि नबोकी हिँडेको थिएँ यार, लास्टै बिजोग। ब्याग चाहिँ किन नबोकेँ भन्दाखेरि चेनै बिग्रेको क्या मेरो ब्यागको। ब्यागको चेनै बिग्रियो, अनि किन्छु भन्दाखेरि नि भ्याएकै छैन कतै जानलाई। सायद आज त्यो ब्याग स्याग पनि किन्छु कि, तर I don't know, बाबाले कल गरेर बाइक चाहियो भन्छ भने चाहिँ फर्किनै पर्छ जसरी नि घर। नभए चाहिँ आज दिनभरि म के के गर्छु सब रेकर्ड गर्छु। यो क्यामेरा एङ्गल चाहिँ घरि कस्तो तल हुन्छ घरि माथि हुन्छ होइन, जति एडजस्ट गरे पनि नमिलेको जस्तो फिल हुने कि। अब अहिले चाहिँ मैले ठिक ठिकैको एक्सन क्यामेरा किने हो होइन, अब बजेट अनुसार किनेको हो। बिस्तारै अब गोप्रो नै किन्नुपर्छ। अब गरिराखेँ, कन्टिन्युटी दिइराख्यो भने दिन्छु म कन्टिन्युटी, जसले जेसुकै भन्यो नि। अब केही नयाँ गर्न थालेपछि गरिराख्नुपर्छ, कन्टिन्युटी दिइराख्नुपर्छ, त्यो आफ्नो जब हो। भन्नेले त भनिराख्छ होइन, ठिकै छ। ए अनि त्यसपछि मेरो कलेज चाहिँ ट्रिटन हो होइन, ट्रिटन इन्टरनेसनल कलेज, जुनमा चाहिँ मेरो बाबाले पनि पढाइसिन्छ। आज यस्तो पनि हुनसक्छ, मैले त्यही कलेजमै बाइक छोडेर जा भन्नु पनि सकिन्छ बाबाले। अहिले चाहिँ घरमा होइसिन्छ होइन, फर्किँदा त काम लाग्छ नि त बाबालाई। म रङ बाटो त आएन नि यार साथीहरू, म जिन्दगी हिँडेको छैन कि बाइक लिएर खासै, मतलब कलेज चाहिँ आएन। यो बाइकसँग सबै फर्स्ट टाइम हो मेरो भिडियोहरूमा होइन। ठुक्क म उतापट्टिबाट निस्किनु पर्ने थियो यार, यता पनि छ क्यारे बाटो। आजकल यो स्लिपिङ स्केड्युल बिग्रेर यस्तो टाउको दुख्ने भयो यार, छ्या टाउको दुखिरहेको डेन्जर। त्यो दुख्छ नि त्यो चिसोमा कस्तो हान्छ नि टाउको, त्यस्तो भइरहेको।
ग्लोभ्स पनि किन्नुपर्ने छ। कस्तो नहेरिकन आउँछन् यार मान्छेहरू म त।
यो चाहिँ मोनोलिथिक हो है, मोनोलिथिक।
अनि मेरो चाहिँ दुईवटा क्लास भइसकेपछि चाहिँ म र मेरो साथी निस्कियौँ। मलाई यस्तो लाज लागिरहेको थियो त्यहाँ बोल्नलाई। त्यही बेला माइक पनि वर्क नगरेर रहेछ। कस्तो अड्केको कि यो पार्किङमा त तल एक्सन क्यामेरा मैले कतिवटा क्लिप कट गरेँ, पुरै अड्केको थियो कि। ल होल टाइम माइक नै नचले रहेछ यार। यस्तो गफ हान्दै आएको थिएँ साथीसँग, सबै गएछ। अनि क्लास सकेपछि चाहिँ हामी एकैछिन चिया खान बस्छौँ। अनि हाम्रो अरू साथीहरू चाहिँ बास्केटबल फुटबल खेल्दै थियो कि, अनि त्यही एकछिन कुरेर अनि भेटेर अनि निस्किन्छौँ हामी। यिनी हुन् मेरी एकदम प्यारी साथी फुलकुमारी। हाई हेलो भनेर यसो चटक पारेको त माइकै नचले रहेछ, कस्तो।
हेरेर।
ठोकिदिउँ।
यो रहेछ त।
यसले के हुन्छ?
कसले हालेको?
के? यो थियो अलरेडी।
कसले हालेको यो?
अलरेडी थियो।
अलरेडी थियो?
अँ।
हेलमेट लक हो क्या, रङ सजिलो हुन्छ।
कलेजबाट निस्केँ म चाहिँ, मेरो हल्का काम छ आज, त्यता जान्छु अनि त्यसपछि घर जानुपर्ने हुन्छ। सो I think अब मेरो यो ब्याट्री पनि सकिन लाग्छ होइन, त्यही भएर अब चाहिँ रेकर्ड गर्दिनँ कि सायद जहिलेसम्म टिक्छ म गर्छु। लास्ट भिड हुने हौ यो 10 बजीतिर त। आजको चाहिँ यस्तो सर्ट एन्ड स्विट भ्लग भयो। अब अहिले चाहिँ हामी सबजना साथीहरू मिलेर चाहिँ सुकुटे जाऊँ भन्ने प्लान त गरेछौँ होइन। अब यो बाइकले खासै लङ त टिक्दैन, I mean long ride जानलाई खासै भ्याउँदैन जस्तो लाग्छ मलाई यो बाइकले चाहिँ। अब धेरै पुरानो छ नि त, अनि त्यही भएर यसो 2-3 घन्टासम्म चाहिँ थेग्छ होला भनेर यहाँ मेरो घरबाट त्यहाँ सुकुटेसम्म जानलाई चाहिँ 2 घन्टाको बाटो छ जे होस् होइन, त्यति चाहिँ चल्छ होला मजाले। अब त्यहाँसम्म चाहिँ जानु पर्ला भन्ने सोचिरहेको छु। माइक चाहिँ कस्तो आइरहेको छ, यता साइडतिर कानतिर राखेको छु मैले माइक होइन, पोजिसन चेन्ज हानिदिएको के कस्तो आइरहेको छ। So yeah guys, this was it for today. Bye, see you.